हजुर नमस्कार हजुर, म अति नै राम्रो दृश्य देखाइरहेको छु यो शिखर बस्तीको। यी हेर्नुहोस्, हाम्रो भाइले शिखर बस्तीमा ब्रदर कटेज खोलिरहेको छन्। यी हेर्नुहोस्, अति नै सुन्दर दृश्य देखाइरहेको छौँ यहाँ। नेचुरल कटेज है, हाम्रो चाहिँ अर्ग्यानिक गाउँको अर्ग्यानिक कटेज। हेर्नुहोस्, बिच चाहिँ गाउँमा अति नै राम्रो कटेज खोल्नु भएको छ भाइले, बारा जिल्ला निजगढको शिखर बस्तीको भाइले है। हेर्नुहोस्, नेचुरल कटेज। हेर्नुहोस् त, यस्तो राम्रो घाँस हेर्नु त, नेचुरल घाँस र बाँस हेर्नु त, बाँस, यो चाहिँ बाँस हो। आफ्नै नेचुरल बाँस प्रयोग गरेर, आफ्नै जङ्गलमा पाउने घाँस प्रयोग गरेर अति नै राम्रो यी ब्रदर कटेज। हेर्नुहोस्, एकचोटि सम्झिनु होला सबैले। यो चाहिँ बागदेउ नजिकै रहेको, यो बागदेउ नजिकै रहेको शिखर बस्तीमा अति नै राम्रो कटेज खोल्नु भएको छ एउटा हाम्रो यहाँ भाइले चाहिँ, निजगढको भाइले। अति नै राम्रो छ। हेर्नुहोस्, यो भाइको जग्गा रहेछ यो वरिपरि। यो भाइको गाउँको दृश्य देखाइरहेको छौँ। अति नै सुन्दर वातावरणमा अति नै राम्रो कटेज खोल्नु भएको छ शिखर बस्तीमा है। हेर्नुहोस्, यो चाहिँ भाइको घर है। हामी चाहिँ यो भाइको कटेज हो, अति नै राम्रो छ यहाँ। एकचोटि सेवा गर्ने मौका अवश्य नै दिनुहोला। हेर्नु त अति नै राम्रो छ है। हावापानी पनि यति स्वस्थ छ है। आनन्दै खानको लागि अति नै मिठो खाना नास्ताहरू पाउँछ। हेर्नुहोस् यहाँ, हेर्नु त, यो चाहिँ भाइले चाहिँ आफै बनाएको यो भाइले है, ब्रदर कटेज। हेर्नु त, हेर्नुहोस् भाइको घर यही नै, भाइको फ्यामिलीहरू हेर्नुहोस्, यो भाइको बुवाहरू यिनी हुन्। हेर्नुहोस्, हात हल्लाइरहेको छ। अङ्कल के छ, आरामै हुनुहुन्छ अङ्कल? हजुर हजुर, हजुरको यहाँ त खतरा कटेज खोलिरहेको छ भाइले। हेर्नुहोस्, यो चाहिँ भाइको चाहिँ यहाँ चाहिँ आउने बाटो है, ब्रदर कटेज आउने बाटो। हेर्नुहोस्, यो मन्दिर पनि रहेछ, त्यहाँ नजिकै एउटा मन्दिर छ। हेर्नुहोस्, भमरा टोल गैरी टोलभन्दा माथि, बागदेवभन्दा तल बिचमा रहेको शिखर बस्तीमा अति नै राम्रो कटेज खोल्नु भएको छ भाइले। र यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। हेर्नुहोस्, यो मन्दिर नजिकै है, यो मन्दिर नजिकै छ त्यो कटेज। हजुर नयाँ हुनुहुन्छ भने यो च्यानलमा लाइक, सेयर र कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। हेर्नुहोस्, यो धान हेर्नुहोस्, धान भर्खर रोपेर छन् यहाँ, धान भर्खर उम्रिएका छन्। आधी धान त ठुलै भइसकेका छन्, आधी भर्खरै रोपेका छन् है यहाँ धान। हेर्नुहोस्। हेलो हेलो हजुर नमस्कार हजुर, म अति नै राम्रो दृश्य देखाइरहेको छु यो शिखर बस्तीको। यी हेर्नुहोस्, हाम्रो भाइले शिखर बस्तीमा ब्रदर कटेज खोलिरहेको छन्। यी हेर्नुहोस्, अति नै सुन्दर दृश्य देखाइरहेको छौँ यहाँ। नेचुरल कटेज है, हाम्रो चाहिँ अर्ग्यानिक गाउँको अर्ग्यानिक कटेज। हेर्नुहोस्, बिच चाहिँ गाउँमा अति नै राम्रो कटेज खोल्नु भएको छ भाइले, बारा जिल्ला निजगढको शिखर बस्तीको भाइले है। हेर्नुहोस्, नेचुरल कटेज। हेर्नुहोस् त, यस्तो राम्रो घाँस हेर्नु त, नेचुरल घाँस र बाँस हेर्नु त, बाँस, यो चाहिँ बाँस हो। आफ्नै नेचुरल बाँस प्रयोग गरेर, आफ्नै जङ्गलमा पाउने घाँस प्रयोग गरेर अति नै राम्रो यी ब्रदर कटेज। हेर्नुहोस्, एकचोटि सम्झिनु होला सबैले। यो चाहिँ बागदेउ नजिकै रहेको, यो बागदेउ नजिकै रहेको शिखर बस्तीमा अति नै राम्रो कटेज खोल्नु भएको छ एउटा हाम्रो यहाँ भाइले चाहिँ, निजगढको भाइले। अति नै राम्रो छ। हेर्नुहोस्, यो भाइको जग्गा रहेछ यो वरिपरि। यो भाइको गाउँको दृश्य देखाइरहेको छौँ। अति नै सुन्दर वातावरणमा अति नै राम्रो कटेज खोल्नु भएको छ शिखर बस्तीमा है। हेर्नुहोस्, यो चाहिँ भाइको घर है। हामी चाहिँ यो भाइको कटेज हो, अति नै राम्रो छ यहाँ। एकचोटि सेवा गर्ने मौका अवश्य नै दिनुहोला। हेर्नु त अति नै राम्रो छ है। हावापानी पनि यति स्वस्थ छ है। आनन्दै खानको लागि अति नै मिठो खाना नास्ताहरू पाउँछ। हेर्नुहोस् यहाँ, हेर्नु त, यो चाहिँ भाइले चाहिँ आफै बनाएको यो भाइले है, ब्रदर कटेज। हेर्नु त, हेर्नुहोस् भाइको घर यही नै, भाइको फ्यामिलीहरू हेर्नुहोस्, यो भाइको बुवाहरू यिनी हुन्। हेर्नुहोस्, हात हल्लाइरहेको छ। अङ्कल के छ, आरामै हुनुहुन्छ अङ्कल? हजुर हजुर, हजुरको यहाँ त खतरा कटेज खोलिरहेको छ भाइले। हेर्नुहोस्, यो चाहिँ भाइको चाहिँ यहाँ चाहिँ आउने बाटो है, ब्रदर कटेज आउने बाटो। हेर्नुहोस्, यो मन्दिर पनि रहेछ, त्यहाँ नजिकै एउटा मन्दिर छ। हेर्नुहोस्, भमरा टोल गैरी टोलभन्दा माथि, बागदेवभन्दा तल बिचमा रहेको शिखर बस्तीमा अति नै राम्रो कटेज खोल्नु भएको छ भाइले। र यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। हेर्नुहोस्, यो मन्दिर नजिकै है, यो मन्दिर नजिकै छ त्यो कटेज। हजुर नयाँ हुनुहुन्छ भने यो च्यानलमा।
लाइक, सेयर र कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। हेर्नुहोस्, यो धान हेर्नुहोस्, धान भर्खर रोपेका रहेछन्। यहाँ धान भर्खर उम्रिएका छन्। आधी धान त ठुलै भइसकेका छन्, आधी भर्खरै रोपेका छन् है। यहाँ धान हेर्नुहोस्।